बालेनले देश चलाउनु पर्छ, पर्छ। युवा नेता बालेनले। बालेन, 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 बालेन।
दर्शकबिन, यो जलिरहेको गाडीले प्रदर्शनकारीहरूले प्रदर्शन गरिरहेको स्थलतर्फ आइरहेको थियो र त्यहाँ मुठभेड भइसके पछाडि यो गाडी प्रदर्शनकारीहरूलाई ढलाउँदा अगाडि बढेको थियो। ढलाउँदा अगाडि बढेको गाडीलाई प्रदर्शनकारीहरूले नियन्त्रणमा लिएर अहिले आगजनी गरिरहेको स्थिति छ। बानेश्वरको स्थिति यति तनावग्रस्त छ कि यो कुनै पनि सुरक्षा निकायको नियन्त्रणमा अहिले नरहेको स्थिति छ। यो भिड, यो अवस्था र यहाँ बानेश्वरको स्थिति हेर्दाखेरि कुनै पनि सुरक्षा निकायको अहिले नियन्त्रणमा बानेश्वर चाहिँ छैन र प्रदर्शनकारीहरूले अहिले बानेश्वरमा निकै ठुलो मात्रामा अहिले उपस्थिति जनाएर विरोध गरिरहेको जस्तो देखिन्छ। राजीव, म यति बेला बानेश्वरमै छु र बानेश्वरमा अहिले निषेधाज्ञा तोड्दै प्रदर्शनकारीहरू भारी मात्रामा अगाडि बढ्दैछन् भने अहिले यहाँबाट देख्न सक्नुहुन्छ दृश्यमा पनि प्रदर्शनकारीहरू बानेश्वरको बिआइसिसीको चारवटै ठाउँबाट, चारवटै पूर्व पश्चिम उत्तर दक्षिण सबै ठाउँबाट चाहिँ बिआइसिसीमा घेरिरहेको अवस्था छ। पानीका बोतलदेखि लिएर आफूसँग भएका सबै साधनहरूले प्रहरीमाथि प्रदर्शनकारीहरूले आक्रमण गरिरहेको स्थिति छ भने अहिलेसम्म प्रहरीले अश्रु ग्यासका केही सेलहरू र हवाई फायर मात्र गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। बानेश्वर चोकमा नै अहिले आगो बालेर, आगो बाल्दै, टायर बाल्दै चाहिँ प्रदर्शनकारीहरू अगाडि बढिरहेका छन्। बिआइसिसी अगाडिपट्टि प्रदर्शनकारी र प्रहरीबिच चाहिँ ठुलो झडप भइरहेको छ। बानेश्वरमा बिहान माइतीघर मण्डलादेखि चाहिँ अगाडि प्रवेश गर्न दिइरहेको थिएन, तर अहिले माइतीघर मण्डलातर्फबाट भने एकदम ठुलो सङ्ख्यामा हुल आइरहेको मात्र हामीले देखिरहेका छौँ। ठुलो हिजोको सङ्ख्यामा जसरी प्रदर्शनकारीहरू आइरहेका थिए त्यही सङ्ख्यामा चाहिँ प्रदर्शनकारीहरू अहिले माइतीघरतर्फबाट चाहिँ अगाडि बढिरहेको जस्तो देखिएको छ। फट्टाफुट्टा रूपमा केही समय अगाडिसम्म 15 मिनट अगाडिसम्म फट्टाफुट्टा रूपमा मात्र प्रदर्शनकारीहरू आइरहेकोमा अहिले भने ठुलो सङ्ख्यामा प्रदर्शनकारीहरू सडकमा उत्रिरहेको हामीले देखिरहेका छौँ। आज प्रहरी अहिलेसम्म संयम भएको छ, तर प्रदर्शनकारीहरूले तिनकुनेतर्फबाट आउने प्रदर्शनकारीहरू पनि अगाडि बढिसकेको र बिआइसिसी अगाडिपट्टि प्रहरीले।
यो संसद भवनको मेन भवनको माथि प्रदर्शनकारीहरू यसरी राष्ट्रिय झन्डा लिएर नाराबाजी गरिरहेछन्। रमाइलो।
देउवा निवासै नियन्त्रणमा लिए भन्ने कुरा छ। नेटै चलेन।
यस्तो मैले मुख फुटाउँछु त्यसको अहिले रुममा गएर मैले रुमबाट आज यसलाई मैले निकाल्नु ब्लक हाने त्यसलाई खास त्यसलाई।
छिर्छ।
मान्छे हिजो र धेरै मान्छे छ आज। हिजो त केटाकेटी थियो, आज ठुलो मान्छे। यो केटाकेटी थियो, आज ठुलो मान्छे छ। ठुलो मान्छे आउनै पर्यो नि। यतिको भाइ बहिनीहरूलाई यतिकै मार्नु पर्छ। त्यो गोली ताक्नेहरूको त टक्क क्यामेरा त्यहीँ हाल्नु पर्यो क्या।
यसो गरौँ न यार।